ओइ, कता हिँडेको? म सर्वोच्च अदालततिर गएको के, उहाँ एक दुईवटा मुद्दाहरू दर्ता गर्नु छ अनि एक दुईवटा त्यो स्टे अर्डरहरू पनि लिनु छ, त्यही भएर जान लागेको। कति किचकिच गरिराख्नु भएको आमा जतिखेर पनि। के अरे, तिमीहरू जतिखेर पनि त्यो मेयरलाई मात्रै देखिसक्दैनस् हँ? तिमीहरू पनि पहिला पहिला वडा अध्यक्ष जितेकै हौ त, तिमीहरूको पालामा चाहिँ के चाहिँ राम्रो काम गरिस्? अहिले मेयर हर्क साम्पाङले गरेको भन्दा राम्रो गरेको भए तिमीहरू जनताको प्यारो हुँदैन थिइस्? आफ्नो गाउँठाउँको विकास हुँदा जतिखेर पनि तिमीहरू मुद्दा मात्रै हाल्छस्। अनि मेयर हर्क साम्पाङले तिमीहरूको मुद्दा त मेरो फाटेको जुत्ता भन्नुभएको छ, त्यसको अर्थ बुझेको छस्? जतिखेर पनि मुद्दा भनेको छ, राम्रो काम गरेको ठाउँमा पनि स्टे अर्डर भनेको छ। तिमीहरूलाई जति नै मुद्दा हाले पनि हेर, ऊ माया धरने सामना मुद्दा हालिस्, जनताको पक्षमा फैसला भयो। अहिले देखिनस् जलधारा क्षेत्र उहाँ पनि मुद्दा हालेको थियो, अहिले जनताको पक्षमा आयो। अब त्यो बस पार्कमा पनि तिमीहरूले मुद्दा हालेको छस्, अब त्यो पनि जनताको पक्षमा फैसला हुन्छ भनिसकेपछि अहिले जनताले विकास चाहेको छ नि त। तिमीहरूले पहिला पहिला त्यत्रो 35, 30, 35 वर्षसम्म तिमीहरूले के अरे राजनीति गर्दाखेरि खानेपानी ल्याइस्, खानेपानीमा राजनीति गरिस्, तेरो चुनावी अभियानहरूमा चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्दै कुद्छास्। अनि अहिले चाहिँ तिमीहरू खालि मुद्दा मात्रै हाल्छस्। अब तिमीहरू सकिसकिस्, अब त्यही भएर तिमीहरू फलाम हो। फलाम के हुन्छ थाहा छ तँलाई? बिस्तारै बिस्तारै खिँदै खिँदै जान्छ अनि काम नलाग्ने कवाडीहरूले पनि लान के अरे मान्दैन हो। त्यस्तै भइसकिस् है तिमीहरू, अलिक होस गरेर काम गर है केटी।
आमाले भनेको कुरा पनि ठिकै हो। अब चुनावमा अलिअलि खर्च भएको छ, एक कट्ठा जग्गा बेचेर तिरतार गर्नु पर्यो। अब यसरी रात दिन जनताको गाली खाएर बस्न सकिँदैन। अब साथीभाइसँग एकपटक छलफल गर्नु पर्यो। आएछन् भने पनि ठिकै छ, आएनन् भने पनि म चाहिँ अब हर्क साम्पाङ मेयरको अभियानमा सघाउन जानु पर्यो। यसरी चाहिँ भएन।
अब चाहिँ ढिलै भए पनि यसको बुद्धि आउँछ कि जतिखेर पनि वडा अध्यक्षहरू एउटा स्वतन्त्रबाट जितेको मेयर हुनुहुन्छ, जतिखेर पनि खुट्टा तान्ने कामै गर्नु दिने होइन, धराने जनतालाई जहिले पनि अन्धकारमा राख्ने, झुक्काइरहने। ढिलै भए पनि यसको बुद्धि आयो नि। अब सुध्रेन भने त नि यसलाई म घरभित्र पनि छिर्नु दिन्न। अब चाहिँ केही हुन्छ कि उहाँ त्यत्रो छोराछोरीले उहाँ विरोध गरेको देखेर नि हङकङबाट आउनु आमा, त्यो वडा अध्यक्षहरू के अरे बस्नु पर्दैन, पार्टी भन्दै त्यहाँ विरोध मात्रै गर्नुहुन्छ राम्रो काम गर्ने मान्छेलाई भनेर कति छोराछोरीहरूले बोलाउँछ र पनि जाँदैन कि। अब पनि सुध्रेन भने चाहिँ म घरभित्रै बस्न दिन्न यसलाई। टक्क माला लगाएर राख्दै दिन्छु।